Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
छ यहाँ हामीसँग त, पर्यटन त्यही छ, धर्म त्यही छ, ढुङ्गा खानी छ, सबै चिजहरू छ। अब यो प्रारम्भिक कुराहरू हेरेर ठुलो ठुलो लगानीहरू आकर्षित हुन हाम्रो सक्दैन, एउटा कुरो। अर्को आएको कालीगण्डकी भने हुनाले मलाई पनि आइडिया त छैन, त्यो यदि सम्भावना भएको भए उसले चाहिँ लाइसेन्स तपाईँले भए अर्कोले लिइसकेका हुन्थ्यो होला। तर अहिले चाहिँ डिपिआर गर्ने भने हुनाले हामीलाई पनि आकर्षित भइरहेको छ, अरू सम्भावना छैन। माथि चाहिँ थ्री गजेस हुन्छ भने अन्त तल कालीगण्डकी हुन्छ, यहीँ किन भएन? किन भएन भने यो सबै खोलाको अवस्थाले लगानी उठ्दैन भने नभएको होला। त्यसले एउटा चाहिँ यो आएको छ। यसका लागि पनि उहाँहरूले गर्ने होइन, पहिला चाहिँ सरकारले गर्नु पर्यो, यसको चाहिँ डिपिआर तयार गरिदिनु पर्यो। त्यो चाहिँ किनभने डिपिआर गराउने भएको भए पहिला लाइसेन्स लिइसकेका हुन्थ्यो। त्यो त्यही केही गाह्रो भएरै लगानी नउठ्ने भएर त्यसले भयो। कमसेकम हामी डिपिआरसम्म गरिदियौँ भने त्यो पैसा त उहाँहरूको बच्यो। अब अहिले त फेरि रोड एक्सेसहरू पनि बढ्दै गएको छ। हिजो चाहिँ सडकहरू थिएनन्, अहिले सडकले सबै ठाउँमा छोएको हुनाले त्यो खर्च पनि बढ्छ। र अहिले चाहिँ फेरि यो पनि भएको छ, फेरि यो कालीगण्डकी करिडोर पनि छ, जोडिएको छ, होल कालीगण्डकीको चाहिँ।